र 1 यूहन्ना 3:8 भनेको छ, जतिले पनि पाप गर्छन् त्यो चाहिँ दियाबलसको हो भनेको छ। त दियाबलस को हो त भन्दा दियाबलस यस्तो हो जुन आत्मा चाहिँ भड्केको आत्मा हो। अब गएर चाहिँ उसको ठुलो न्याय हुँदैछ, उसलाई चाहिँ सजाय दिँदैछ र जो चाहिँ आज फडफडाइरहेको छ कि उसको समय नआउन्जेलसम्म चाहिँ उसले चाहिँ मानिस जातिलाई सकेसम्म आफू भएको ठाउँमा, आफू गए जानेवाला ठाउँमा चाहिँ लिएर जाउँ। र परमेश्वरले बनाउनु भएको जति पनि सृष्टि छ है, छोराछोरी छ, उनीहरूलाई चाहिँ परमेश्वरसँग नबसुन् भन्ने उसलाई रिस छ। त्यो कारणले उसले चाहन्छ कि सबैलाई चाहिँ उसको पासोमा फसाओस्। 1 यूहन्ना 3:8 हेऱ्यौँ भने त्यहाँ चाहिँ पाप गर्ने सबै दियाबलसका हुन् भनेको छ। त आज हामीले रोमीको किताब पढ्दाखेरि हामीले यो भेट्छौँ कि कुनै मानिस पनि धर्मी छैन, सबै मानिस पापी छन् भनेको छ। सबै मानिस पापी कसरी भयो त भन्दा एउटा आदमद्वारा फल खाइयो र एउटै आदमको बिउ चाहिँ आज हामी मानव जाति हो। चाहे जुनसुकै धर्म जातिका तपाईँ हामी भए तापनि हामी चाहिँ आदमको सन्तान हौँ। त्यही एउटा बिउद्वारा चाहिँ हामी जन्म लिएका हौँ। तर जबसम्म प्रभु येशूमा हामी जन्मिँदैनौँ, जबसम्म हामीले प्रभु येशूलाई विश्वास गर्दैनौँ, तबसम्म हाम्रो आत्मा मरेको हुन्छ, तर शरीर चाहिँ जीवित हुन्छ। तर ठ्याक्कै उल्टो छ कि हामीले शरीरको लागि जिउने होइन, आत्माको लागि जिउने हो भन्ने कुरा हामीलाई बिब्लिकल शिक्षामा यो हामी पढ्दाखेरि भेट्दछौँ है। यूहन्ना 16:11 भनेको छ, डेफिनेटली कन्फर्मली नरकमा उसलाई हाल्ने चाहिँ उसले सजाय पाउने कन्फर्म भएको छ। त्यही कारणले भन्नुहोस् कि यदि कुनै पनि रिसालु व्यक्ति, कुनै पनि घाइते बाघ जब उसलाई चाहिँ कसैले आधामरो बनाएर छोडिदिन्छ त उसको हालत के हुन्छ, उसलाई कति रिस उठ्छ, आफूले आफूलाई मारौँ या अरूलाई मारौँ भन्ने हुन्छ। त त्यो कारणले शैतान पनि आज त्यही खोजमा छ कि म कसरी परमेश्वरले बनाएका सृष्टिहरूलाई, छोरा र छोरीलाई चाहिँ म कसरी नाश गरौँ भन्ने ताकमा चाहिँ शैतान भएको हुन्छ।